हेलो गाइज, सबैजनालाई स्वागत छ मेरो नयाँ भिडियोमा। तपाईहरु हेर्न सक्नुहुन्छ हामी आज देवघाट पुलमा आएको।
काली गण्डकी सेतीमा
काली गण्डकी र नारायणी होला नि, कि त्यो मिसिएर बल्ल नारायणी हो।
नारायण होइन, सेती यो सबै मिसिएर गएर तलपट्टि हो क्या नारायणी भन्ने त नारायण घाटबाट मुनितिर।
ए ऊ त्यहाँबाट होइन, ऊ त्यहाँबाट होइन छुटेको।
त्यो चाहिँ सेती पऱ्यो, त्यो चाहिँ काली हो नि, यहीँबाट देखेको कालो कालो कालो
कालो त भयो नि यो देखेको, भोलि उताको हरियो टाइपको देखेको।
होइन, त्यहाँ हेर
काली गण्डकी र गण्डकी मिलेर बनेको ठाउँ यो हो हाम्रो देवघाट धामको पुल। राम्रो राम्रो पुल। अनि हामी चाहिँ यसो आमालाई यसो देवघाटमा ल्याउँदाखेरि त्यही त गइदिउँ न त घुमिदिउँ न त भनेर आएको। तपाईँहरू हेर्न सक्नुहुन्छ यो ठाउँमा धेरै चहलपहल छ। मान्छेहरू घुम्नको लागि कहाँ कहाँबाट आउनुहुन्छ है। त्यही हो, यसरी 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 ओए आमै सिरिङ्ग हुन्छ त्यहाँ। पानी जस्तो पनि देखेको छैन यार, खाली जस्तो देखेछ। आहा कति राम्रो झन्डा।
हामी जाँदैछौँ भन्,
हामी जाँदैछौँ होइन, हामी आउँदैछौँ, मतलब पुलतिर यसो
हामी जाँदैछौँ, आउँदैछ त उताबाट आउँदाखेरि
उतापट्टिको गाउँतिर हामी आउँदैछौँ।
तनहुँ जिल्लाको गाउँमा जाँदैछौँ।
तनहुँ जिल्ला। ओहो हजुरले तनहुँ पुर्याइदिइहाल्नु भयो, उतातिर होला नि।
यो चाहिँ तनहुँ पऱ्यो, यो चाहिँ अब पऱ्यो।
यो त हाम्रो यता नारायणघाट साइड नै पऱ्यो नि। ऊ त्यहाँनिर लेखेर रहेछ नि, ऊ त्यो के अरे जेस्मिन पेन्ट्स, त्यस्तो त्यस्तोमा आएर नि लेखेछन् है। ओहो कति रमाइलो। यो चाहिँ हाम्रो पुलको चाहिँ यो चाहिँ बिच भाग, मिड भाग यो चाहिँ है। सो त्यही हो नि बरै। ए म चाहिँ यहाँ आइसकेको छु। अलिकति माइन्ड पनि फ्रेस हुन्छ यो ठाउँमा आइसकेपछि। तपाईँहरू हेर्न सक्नुहुन्छ यो गाउँठाउँ चाहिँ साह्रै नै रमाइलो छ। यतातिरको स्पेसल भनेको चाहिँ के हो भनेदेखि यो गाउँठाउँको चाहिँ हेर्नु, यहीँ हेरेर पनि बुझ्न सक्नुहुन्छ तपाईँहरू। सबैको धेरै जस्तोको घरको टिन रातो छ, कुनै कुनै मात्रै निलो छ है। सो त्यही हो, त्यहाँनिर हेर्न सक्नुहुन्छ राम्रो मन्दिर छ त्यहाँनिर पनि। यतातिर पनि मन्दिर छ। यतातिर हाम्रो यतातिरको मछुवारा दाईहरू माछा मार्दै हुनुहुन्छ। अनि हामी चाहिँ यसो घुमघाम गर्दै हिँडेको। यस्तो ठाउँमा चाहिँ बाटोमा चाहिँ यही हो अलिकति दुःख भनेको, बाइक कटाउन गाह्रो पर्छ।
अर्को मोटरसाइकल आयो क्या फेरि,
पिकनिक पार्नु
आएन आएन छिटो जानु,
अहिले आयो भने बरु ज्याउ हुन्छ बरु,
आयो भने झर्छ फेरि।
नभए पहिला हजुर कटाउनु न, नानीहरू त आइहाल्छन् हिँड्दै भए पनि। ठ्याक्कै धेरै भिडियो भयो भने बन्द गरेको न ठ्याक्कै हाईहरू हजुरलाई मलाई त ए राम्रा राम्रा नानीहरू आएछन् उतातिरबाट। ओ हाम्रो नि फोटो खिच्दै हो त क्या। ट्याक्कले जा गएर जिस्का, ल जा गएर जिस्का, कसलाई जिस्काउनु सक्छ। फोटो खिचिदिने हो भन न, फोटो खिचिदिने हो भन्न, मसँग आइफोन छ फोटो खिचिदिने हो भन्न। हामी चाहिँ उताको टुँडोबाट
हाम्रो बुवाहरूको गाउँ जिल्ला तनहुँ आइपुग्यो।
यतातिरको टुँडो आइसक्यो।
हाम्रो बुवाहरूको
यो हाम्रो पुर्खौली बाउबाजेहरूको जमानाको गाउँ अरे, मलाई चाहिँ थाहा छैन।
गाउँ तनहुँ जिल्ला।
गाउँ भन्दा पनि गाउँतिरको मान्छे चाहिँ राम्रा रहेछन्। तर के ओइ त्यो चिलको मुखमा उस छ नि, घसेउटा कि के छ कि त्यसको मुखमा के ऊ भन आरा लेख कि के लेख। वा what a nice place. राम्रो बजार, हाम्रो बजार। यो भनेको चाहिँ हाम्रो राम्रो बजार, हाम्रो बजार।
महँगो होला।
भाइ खेती
यतातिर फेरि पुरानो पुरानो आधुनिकी सामानहरू पाइन्छ अरे के टक्क। यो बजार भनेको यता माथितिर जाने कि यतातिर जाने?
भयो यता।
Welcome. Scooty bike सब दिनु भयो
मन लाग्यो भने।
ले अरे बरे सब धुमधडाका हुने भयो। Welcome to Devghat Dham. उयो बिचमा खिच्ने एउटा दुईटा फोटो। ल गाइस, ल ल ल, हामी चाहिँ कहाँ आएको भनेर म देखाउँछु। या
बनाएर भ्याउने रहेछ।
त्यो बाल भयो त फोटो खिचिदिनु त नि।
रहेछ बनाएर भ्याएको।
ल त गाइस, हामी चाहिँ अब फोटो सोटो हान्दैछौँ है।
यतापट्टि बस्नु, यतापट्टि।
अब खतरा खतरा फोटो खिच्नुपर्छ, प्रोफाइल पिक चेन्ज हान्नुपर्छ भन्ने मलाई लागिरहेछ है। अनि त्यही हो, हामी चाहिँ अब यो देवघाट धाम पुलबाट अब हामी एकछिन कतै जान्छौँ, नास्ता खान्छौँ, अनि त्यसपछि घरतिर जान्छौँ है। सो आजको भिडियो चाहिँ यति नै।
झन् चाहिँ क्यामेरा
सबैले हेरेर माया सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। त्यही हो, हस्त हो, धन्यवाद, टेक केयर, बाई बाई।